हेलो हेलो साथीहरू, नमस्कार अनि स्वागत छ नयाँ भिडियोमा। र साथीहरू, म चाहिँ अहिले गाउँतिर छु र अब गाउँ बस्नुको कारण त तपाईँले टिकटकबाट थाहा पाइसक्नु भएको होला। अहिले चाहिँ आमा बिरामी हुनुहुन्छ, त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मेरो गाउँ बसाइ भइरहेछ, त्यस्तो अवस्था छ। र आमाको स्वास्थ्य एकदमै एकदमै चाहिँ जटिल भइरहेछ अब, होइन। अनि त्यो भएको कारणले गाउँ बसाइ छ र चाहिँ आमाको स्वास्थ्यको चाहिँ अलिकति लाभको कामना गर्दै केयरिङ गर्ने कामहरू भइरहेछ। अब अस्पताल लान सकिने अवस्था पनि अहिले छैन, एकदमै उहाँ चाहिँ एकदम बोल्नै सक्नुहुन्न होइन, बोल्नै सक्नुहुन्न अनि उठ्न पनि सक्नुहुन्न। हामीले अब बोकेर होइन चाहिँ यसो पानी सानी खानाहरू सामान्य खुवाउने सम्म चाहिँ गरिरहेछौँ र चाहिँ अब त्यस्तो अवस्था छ। त्यसो भएको कारणले गर्दा पनि अहिले चाहिँ गाउँ बसाइ लम्बिराखेको छ साथीहरू, त्यस्तो अवस्था छ। अनि अरू कुरा चाहिँ अब यस्तै छ, गाउँमा आइसके पछाडि त्यही त अब भिडियोहरू कन्टिन्यू गर्नलाई अलिकति गाह्रो गाह्रो पनि भइराखेको अवस्था हो। अब तपाईँहरूसँग समसामयिक विषयमा भिडियो गर्दै अनि चाहिँ नि कुराकानी गर्दै आइराखेको मान्छे अहिले चाहिँ अब अलिकति त्यो वातावरण छैन। त्यसो भएको हिसाबले चाहिँ अब गाउँमै चाहिँ तपाईँहरूलाई यहीँको वातावरणहरू अवलोकन गराउँदै म चाहिँ आइरहेको छु। र अहिले पनि अब चाहिँ कति बज्यो भन्दाखेरिमा लगभग लगभग 4 बज्नु लागेको छ साथीहरू। म चाहिँ आज अनि अब यस्तै छ, के गर्ने त भनेर चाहिँ सोचिरहेको थिएँ। अनि तपाईँहरूसँग अब भिडियोमा आउँ, कुराकानी गरौँ भनेर चाहिँ फेरि भिडियोमा म आएको छु साथीहरू। र अब यहाँनिरको अब मौसम, यहाँको वातावरणको कुरा त बारम्बार भिडियोमा भइराखेको छ। र अब मेरो चाहिँ भिडियो चाहिँ तपाईँहरूले हेरि पनि राख्नु भएको छ। अब आज भने चाहिँ के विषयमा कुरा गर्ने होला त भन्दाखेरिमा अब त्यही समसामयिक कुरा नै गरौँ न होइन। अब किनभने निर्वाचन हुन गइरहेको छ फागुनको 21 गते र अब निर्वाचनको लागि मत माग्नको लागि गाउँ गाउँ नेताहरू आइराख्नु भएको पनि हामीले देखिरहेछौँ। र यता पनि अब गाउँतिर कार्यक्रमहरू भइराखेको छ भन्ने खालको कुराहरू सुनिराखेको छ होइन। विभिन्न पार्टीको राजनीतिक दलको नेताहरू पनि गाउँ गाउँतिर आइराखेको छन् भन्ने कुराहरू आइराखेको छ। र अब 21 गते हुने निर्वाचनलाई लिएर सबै संवेदनशील भइराखेको पनि हामीले देखिरहेका छौँ। र अब यसपालि चाहिँ निर्वाचनमा चाहिँ अब कर्मचारी खटाउने होइन, त्यस पछाडि निर्वाचन प्रहरीहरू खटाउने कुराहरू पनि अब लगभग लगभग अन्तिम चरणमा पुगेको छ होला काम जस्तो लागेको छ, किनकि निर्वाचन प्रहरी सेलेक्सन भइसकेको अवस्था छ। र अब कर्मचारीहरूलाई पनि कहाँ कसरी कसरी खटाउने भन्ने कुराहरू पनि लगभग क्लियर भइसकेको भनेर चाहिँ आइरहेको हामीले देखिरहेका छौँ। र विभिन्न स्थानीय तहबाट, विभिन्न चाहिँ कार्यालयहरूबाट चाहिँ कर्मचारीको नाम लिस्ट को को जाने को को नजाने भन्ने सन्दर्भमा पनि चाहिँ जानकारीको लागि पठाइदिनु भनेर चाहिँ परिपत्र भएको कुराहरू पनि हामीले देखिरहेका छौँ। र अब यो निर्वाचन एउटा एकदमै ऐतिहासिक निर्वाचन पनि हुनेछ, किनकि हाम्रो नेपालमा एउटा जेनजी आन्दोलन पछि भएको चाहिँ नि निर्वाचन हो। त्यसो हुनाले गर्दा पनि अब जेनजीहरूको माग, जेनजीहरूको चाहिँ नि चाहना इच्छा अनुसारको चाहिँ नि जनप्रतिनिधिहरू छान्ने समय पनि हो साथीहरू। त्यसो भएकोले हिसाबले पनि यो एउटा ऐतिहासिक छ। अब यो चिजले चाहिँ नि कस्तो अब भोलि चाहिँ जेनजीहरूले छानेको जनप्रतिनिधिहरूले कस्तो किसिमको चाहिँ काम गर्नुहुन्छ त्यो पनि हामी हेर्नेछौँ। त्यस्तो पनि छ साथीहरू। त्यो हुनाले पनि अहिलेको अब यो निर्वाचन चाहिँ अलिकति रोचक पनि छ, संवेदनशील पनि छ। र चाहिँ अब यत्रो नेपालमा चाहिँ नि भ्रष्टाचार विरुद्धको चाहिँ नि आन्दोलनको रूपमा जेनजी आन्दोलन भयो, एउटा चाहिँ सामान्य आन्दोलन हुन्छ भन्ने खालको एउटा आकलन थियो, तर एकदम भयानक किसिमले चाहिँ नि आन्दोलन भयो र सरकार पनि चाहिँ घुँडा टेक्ने अवस्थामा पुग्यो। त्यस्तो अवस्थामा पुगेपछि होइन, त्यस्तो अवस्थाको सिर्जना भयो। त्यसो छ साथीहरू। त्यसो भएको कारणले पनि अब हुने निर्वाचनले पक्कै पनि राम्रो रिजल्ट दिनेछ र जनताले चाहेको अथवा जेनजीहरूको माग अनुसार, जेनजीहरूको चाहना अनुसारको चाहिँ नि जनप्रतिनिधिहरू छनौट हुने र चाहिँ जनप्रतिनिधिहरू सेलेक्सन भएर गएर सरकार गठन गर्ने भन्ने कुराहरू चाहिँ हुनेछ भन्ने लागेको छ है। हेर्नुहोस् है साथीहरू। र अब बाँकी कुरा चाहिँ अब अहिले अब निर्वाचन चाहिँ नि हुन गइरहेको छ। अब निर्वाचन हुने भनिसके पछाडि विभिन्न राजनीतिक दलका नेताहरू, विभिन्न चाहिँ नि पात्रहरूको, जनप्रतिनिधिहरूको चर्चा बढ्दै गइरहेको छ। र अब अहिले चर्चाको शिखरमा धरानका पूर्व मेयर हर्क साम्पाङ अर्थात् चाहिँ संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चर्चा र चाहिँ बालेन शाहको चर्चा अनि रवि लामिछाने लगायत अन्य विभिन्न महावीर पुन होइन, त्यस पछाडि चाहिँ नि अर्को हाम्रो चाहिँ फेरि खरो एकदमै चाहिँ ऋषि धमला लगायतका चाहिँ नि नेताहरूको चाहिँ नि चर्चाहरू भइरहेको छ। हेर्नुहोस् है। त्यसो भएको कारणले गर्दा पनि चुनाव एकदमै रोचक बनिरहेको छ। अहिले सञ्जालमा यतिखेर भनेको चाहिँ नि को नेता कहाँबाट उठ्दैछन् र कसले कस्तो किसिमको फन्डा गरिरहेका छन् भन्ने कुरा पनि एकदमै धेरै चर्चामा छ है सामाजिक सञ्जालमा। ऋषि धमला दाजुले चाहिँ नि होइन उखु बोकेको, जुलबी बनाएको होइन लगायत चाहिँ नि एकदमै रौतहटमा गएर त्यहाँको किसानहरूसँग खेतमा काम गरेको यो भिडियो क्लिप्स पनि अहिले रोचक बन्दै गइरहेको छ। बालेन शाहले कस्ता गाडी चढे होइन, त्यो किसिमको कुराहरू पनि छ। हर्क साम्पाङले कहाँ के बोले भन्ने कुराहरूले पनि एकदम चर्चामा रहिरहेको छ। अहिलेको चुनाव त यस्तो मजाको छ कि फेसबुकमा चाहिँ नि एउटा कमेडी सो हेरे जस्तो पनि लागिरहेको छ। त्यसो हुनाले गर्दा पनि अहिलेको निर्वाचन र अहिलेको चाहिँ नि वातावरण हेर्दाखेरि चाहिँ नि बडो रोचक बन्दै गइरहेको छ। तर अब निर्वाचन जस्तो एकदमै एउटा चाहिँ संवेदनशील कुरा, निर्वाचन जस्तो एउटा चाहिँ एकदमै चाहिँ ऐतिहासिक कुरालाई यस्तो मजाकको रूपमा पनि चाहिँ नि सामाजिक सञ्जालमा एकदम सेयरिङहरू भइरहेको छ र मजाकको रूपमा पनि सामाजिक सञ्जालमा लिइराखिएको छ। यो कुरा पनि बडो हेर्न लायकको छ। त्यसो हुनाले हाम्रो नेपालमा अलिकति यस्तै यस्तै चिजहरू पनि चल्दो रहेछ क्या मित्रहरू, रमाइलो कुराहरू चाहिँ नि चल्दो रहेछ सामाजिक सञ्जालमा हेर्दाखेरि। ऋषि धमला दाजु अहिले ट्रोल बनिराख्नु भएको छ होइन। राष्ट्रिय जनता पार्टीबाट चाहिँ नि उहाँको उम्मेदवारी छ र म जित्छु र चाहिँ रौतहटमा घर बनाउँछु भन्ने उहाँको जुन किसिमको चाहिँ नि एउटा भनाइ पनि छ र चाहिँ रौतहटमा चुनाव जितेर चाहिँ नि घर जम गर्छु भन्ने कुरा पनि आइरहेको छ। फेरि अब घर जम गर्ने कुरालाई पनि लिएर चाहिँ नि पत्रकारहरूले राम्रै चेपिराखेको अवस्था छ है धमला दाजुलाई, किनकि पहिला जनता जान्न चाहन्छ बताउनुहोस् भनेर चाहिँ नि आफ्नो पेलन दिने एउटा चाहिँ धमला दाजुले आज मिडियामा आएर चाहिँ नि उत्तर दिनु परिरहेको अवस्था छ। पत्रकारिता छोडेर दाजु चाहिँ नि राजनीतिमा लागेका छन् र चाहिँ अब उनले चाहिँ नि उखु बोकेका छन् हेर्नुहोस् होइन, जुलबी बनाएका छन् हेर्नुहोस् होइन, उनले चाहिँ नि एकदमै त्यहाँ गएर घरजम बसाउँछु भनेका छन्। त्यो हुनाले पनि त्यो पार्ट पनि बडो रमाइलो ढङ्गबाट आइराखेको कुराहरू छ साथीहरू। त्यो साह्रै मजाको पार्ट छ है साथीहरू, त्यस्तो छ। अनि हाम्रो निर्वाचन एकदमै रोचक त्यो कारणले पनि बनिरहेका छन्, पात्रको कारणले पनि चाहिँ राजनीति रमाइलो देखिरहेछ है। धमला दाजुको कार्यक्रम त्यसै पनि इन्ट्रेस्टिङ हुन्थ्यो होइन, जनता जान्न चाहन्छ लु बताउनुहोस् भनेर चाहिँ नि होइन व्यक्तिहरूको व्यक्तिगत कुराहरूलाई कोट्याउने होइन, कतिचोटि सुहागरात मनाउनु हो भन्ने खालको कुराहरू गर्ने होइन, त्यस्तो किसिमको प्रश्न गर्ने आज पत्रकारलाई आज आफैले उत्तर दिइराख्नुपर्ने अवस्था पनि आएको छ। अब दाजु राजनीतिमा फर्किन्न, अब के अरे पत्रकारितामा फर्किन्न, राजनीति गर्छु भनेर चाहिँ नि लागि परेका छन्। अब दाजुको पनि राजनीतिक भविष्य राम्रै होला होइन, त्यसो हो। त्यसो हुनाले पनि हाम्रो राजनीतिक चाहिँ नि बडो रमाइलो रोचक कथा बनिरहेको छ है हेर्नुहोस् साथीहरू। र अब यो अहिले एउटा कुरा चाहिँ के छ भन्दाखेरि आउडे बाउडे होइन, उसले पुण्य गौतमले भने जस्तो होइन, आउडे बाउडे नाथु खैरे के भन्ने होइन, ती सबै मान्छेहरू अहिले राजनीतिमा एकदम ढ्याक ढ्याक चाहिँ नि राजनीतिमा प्रवेश गर्दै सकिन्छ प्रत्यक्ष सकिन्छ होइन, अब प्रत्यक्षको टिकट लिने नभए पनि समानुपातिकमा बस्ने, कसरी हुन्छ भोलि सांसद बन्ने दाउमा चाहिँ नि लागि परेका छन्। हेर्नुहोस् साथीहरू, जति नम्बरमा हुन्छ एउटा चाहिँ नि समानुपातिक भागभन्डा भोलि चाहिँ नि मिल्छ कि भनेर सर्लक्क राजनीतिमा आइरहेका छन्। त्यो पनि बडो रोचक विषय बनिरहेको छ। राजनीतिलाई यति सस्तो चाहिँ नि तरिकाले लिएको छ कि अहिले हेर्नुपर्छ होइन, सब राजनीति गर्ने, सब राजनीति गर्ने होइन, बजारमा चाहिँ नि सस्तो टमाटर 5 रुपियाँ केजीमा झरे जस्तो तरिकाले अहिले राजनीतिमा आउने पनि छन्। फेरि यता हाम्रो महावीर पुन दाजुको पनि फेरि बडो रमाइलो चाहिँ नि बाजेको पनि एकदमै आइराखेको छ। मनपर्छ देऊ, मन नपर्दैन नदेऊ होइन, तिमीहरूलाई केही गर्छ जस्तो लाग्छ भने देऊ, म राम्रै काम गर्छु होइन, नभए नदेऊ भनेर चाहिँ नि बाजे पनि पश्चिमतिर लाग्नु भएको छ यतिखेर होइन। यसो चाहिँ नि बिएसए कार्चे भएको ठाउँमा चाहिँ नि मान्छेहरू भेला भएको ठाउँमा गएर चाहिँ नि चट्टसँगले गएर अब के त भन्दाखेरि मनपर्छ भने देऊ, मन पर्दैन भने नदेऊ भनेर चाहिँ नि बुढाले पनि भोट मागिरहेका छन्। हेर्नुहोस्, अब यो बडो रमाइलो छ के। अब पहिला पहिलाको निर्वाचनमा चाहिँ अब को राजनीतिक दल अथवा स्पष्टै थियो नि त, अब भोलिको दिनमा चाहिँ नि राजनीतिक दलमा यो यो पार्टीहरू चाहिँ आउँछ, यो पार्टीले ल ल यति यति सिट ल्याउला, अब ठुलो पार्टीमा कि काङ्ग्रेस कि एमाले बन्छ होइन, कि माओवादी बन्छ, यो किसिमले एक किसिमको चाहिँ नि अनुमान लगाउन सर्लकै सकिन्थ्यो। तर अहिले भनेको चाहिँ अनुमान लगाउने अवस्थै छैन। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि चर्चा हेर्दाखेरि ओहो यही पार्टी पो गतिलो हो कि हो, यसैले चाहिँ बहुमत ल्याउँछ, भोलि चाहिँ यसैको पो सरकार हुन्छ कि क्या हो भन्ने खालको पनि भइरहेछ। फेरि हर्क साम्पाङको क्रेज हेरो, हर्क साम्पाङको पार्टी पो ओहो एक नम्बरमा आउँछ कि क्या हो भनौँ है। त्यस पछाडि पुरानो पार्टीहरूले फेरि कार्यक्रम गर्छन्, मान्छे गर्ती गएका छन् है, यसो हेरो ओहो ल यो पार्टी पो आउने हो कि के हो, फेरि पुरानै पार्टीले चाहिँ फर्काउने पो हो कि भनौँ है। बडो गजबको चाहिँ कुराहरू छ क्या, साह्रै रमाइलो कुरा, रोमान्टिक भइरहेछ के, रोमान्टिक मोडमा हाम्रो चाहिँ नि निर्वाचन हुन गइरहेछ। अनि यसो सम्झेर ल्याउँदा पनि ए बाबा हो, देशको चाहिँ नि एकदम चाहिँ अब भोलि देशलाई हाँक्ने, देशलाई एउटा चाहिँ नि सकारात्मक गतिमा लाने एउटा प्रमुख किलो भनेको राजनीति हो। अब राजनीतिक जस्तो चिजलाई यस्तो तरिकाले, कमेडी तरिकाले, यस्तो ख्यालबाट तरिकाले होइन, जो पायो त्यही राजनीति गर्ने, जो पायो त्यही नेता बन्ने, जो पायो त्यही होइन, यो तरिकाले गरिसके पछाडि होइन देश त फेरि भलखाडोमा पो जान्छ कि होइन। अब कस्तो भने लिड गर्ने भनेको चाहिँ एउटाले हो नि त, अरूले ठेल्ने हो। जस्तै अब गाडी फस्यो भने पनि तपाईँको चाहिँ पछाडिबाट मान्छेले ठेल्ने हो, अगाडि त ड्राइभरले नै होइन कता हो ट्र्याक त्यतातिर लाउने हो, अनि पछाडि मान्छेले ठेलेर निकाल्ने हो। अब यहाँ चाहिँ कस्तो छ भने सबैजना ड्राइभर, एउटाले उत्तरतिर ड्राइभ गर्न खोजेको छ, एउटाले पश्चिमतिर ड्राइभ गर्न खोजेको छ होइन, एउटाले दक्षिणतिर होइन, जहाँ जहाँ मन लाग्छ आफूलाई, जे जे मन लाग्छ, जता लान मन लाग्छ लगेको छ। अनि यो तरिकाले त कसरी होला र भने जस्तो पनि लाग्छ है साथीहरू। हुन त अब यो नितान्त चाहिँ नि व्यक्तिगत कुरा हो, मलाई लागेको कुरा हो। अब चाहिँ चारजनाले चारतिर ड्राइभ गर्न खोजिसके पछाडि होइन कस्तो होला त साथीहरू। अब यो त तानातान भयो नि त, दुईटालाई बाँधेर चाहिँ नि एउटालाई पूर्व एउटातिर पश्चिमतिर बाँधिदिएको छ, पठाइदिएको छ, मुख चाहिँ नि दुईवटा बाख्रो बाँधेर एउटालाई पूर्वतिर फर्काइदिएर हिँडाएको छ, घाँस देखाएको छ, एउटालाई पश्चिमतिर चाहिँ नि फर्काएर घाँस देखाइदिएको छ, अनि डोरीले दुइटालाई एउटै डोरीले बाँधिदिएको छ। भनेपछि त्यो दुईजनाले त एउटाले पूर्व एउटाले पश्चिमतिर बल गर्ने भयो। हेर्नुहोस्, अब यो भइसके पछाडि अब भोलि होइन जो अलिक शक्तिशाली छ त्यसले उता बटाएर लाने होला होइन। अनि यो भइसके पछाडि त कसरी चाहिँ देश अगाडि बढ्ला त? बडो रोचक छ है, गम्भीर पनि छ, रोचक पनि छ यो विषयलाई। हुन त कमेडी यसरी चाहिँ कमेडी गर्ने विषय त होइन, तर पनि हाम्रो सञ्जालमा देखिएको अहिले लागेको राजनीति चाहिँ कमेडी नै भइरहेछ। हेर्नुहोस्, एकदम यो कमेडी भन्ने चिज चाहिँ फेरि क्षणिक रमाइलो हुन्छ है साथीहरू, क्षणिक रमाइलो हुन्छ र यसले चाहिँ निश्चित समयसम्म आनन्द दिन्छ, तर त्यस पछाडि फेरि खासै त्यसको महत्त्व हुँदैन। एकचोटि सुनेको जोक दोस्रोचोटि सुन्दा मजा आउँदैन नि, त्यस्तै हुन्छ क्या साथीहरू। अनि यो परिपाटी कहिलेसम्म चल्ने हो होइन, अनि देश चाहिँ कसरी अगाडि बढ्ने हो भन्ने एउटा देशको सचेत युवा नागरिक भएको हिसाबले पनि आफूलाई घरिघरि ओहो हाम्रो देश त भन्ने जस्तो पनि लाग्छ। खैर केही छैन साथीहरू, चलिरहेछ, चल्न दिउँ होइन, आफ्नो काम गर्ने हो, आफ्नो कर्तव्य पुरा गर्ने हो, आफ्नो जिम्मेवारी पुरा गर्ने हो, अनि बाँकी कुराहरू भनेको चाहिँ नि हेर्दै जाने हो।
तर पनि आफ्नो देशको चिन्ता भने सबैलाई लाग्नु जरुरी छ। आफ्नो देशको चाहिँ नि भाग्य र भविष्य र भोलि आफ्नो यो देशमा आफ्नो एउटा चाहिँ स्वाधीन हिसाबमा बाँच्न सक्ने वातावरण बनोस्, होइन, यही देशभित्र रोजगारीको सिर्जना होस्, युवाहरूले बाहिर जान नपरोस् अर्काको देशमा, होइन। त्यसो हुनाले गर्दा पनि चाहिँ हामीले यो विषयलाई एकदमै चाहिँ नि गम्भीर ढङ्गबाट लिनुपर्छ, बुझ्नुपर्छ र युवाले त अझ यो विषयमा एकदम चाहिँ सचेत भएर चाहिँ नि बुझ्नुपर्ने देखिन्छ। किनकि देशको भविष्य निर्माण गर्ने भनेको युवाहरूले हो, होइन, सक्रिय जनशक्तिले हो। र चाहिँ नि एकदमै सबैको भूमिका उत्तिकै छ, तथापि एउटा इन्जिन चलाउने भनेको चाहिँ नि युवाहरूले हो, होइन। अब चाहिँ नि वृद्ध वृद्धाहरूले अनुभव दिने हो, यसरी चलाउनुपर्छ, यसो गर्नुपर्छ भनेर चाहिँ नि सल्लाह सुझाव दिने हो, होइन। युवाहरूलाई चाहिँ नि एउटा एक किसिमको चाहिँ नि मोटिभेट गर्ने हो। र युवाहरूले भनेको चाहिँ युवा जोसको साथमा एउटा चाहिँ अक्कलसहित भनौँ न, नक्कलसहित होइन कि अक्कलसहित चलाउनु पर्ने हुन्छ। र चाहिँ अब नयाँ आउने पुस्ताहरूलाई त्यही किसिमले ट्रेन गरिनुपर्छ कि भोलिको दिनमा देश सबैभन्दा ठुलो कुरा हो र यो देशमा गर्न सक्ने वातावरण बन्नुपर्छ। त्यसो हुनाले गर्दाखेरि आवश्यक सिप, साधन, स्रोत, होइन, जे छ त्यो अनुसारको चाहिँ नि योग्य बनाउनुपर्छ र युवाहरूले चाहिँ देशको चाहिँ नि एउटा चाहिँ अग्रज व्यक्तिहरूसँग सिकेर उनीहरूको साथ सपोर्ट लिएर उनीहरूसँग चाहिँ साँठगाँठ गरेर चाहिँ नि अगाडि जानुपर्छ। युवाले मात्रै पनि सबै कुराहरू हुन्छ भन्ने होइन। युवाहरू भनेको शक्ति हो। त्यसो हुनाले त्यो शक्तिलाई सही ट्रेन गर्नु पर्यो, सही तरिकाले चाहिँ नि प्रयोग गर्न सक्ने एउटा खुबी भएको दक्ष एउटा चाहिँ नि परिपक्व मान्छेको पनि आवश्यक हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हचुवाको भरमा र चाहिँ एउटा ट्रेनको भरमा भन्दा पनि सही मार्गनिर्देश गर्न सक्ने नेतृत्व छान्ने समय पनि हो साथीहरू। त्यसो भएको कारणले गर्दाखेरि अब अहिले यहाँ तैँ राजा मै राजा, होइन, भन्ने खालको कुरा पनि छ, होइन। म प्रधानमन्त्री बन्छु भन्ने पनि कुराहरू छ, होइन, फलानालाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने कुराहरू पनि छ, होइन। जोसुकै जेसुकै भए पनि सक्षम व्यक्ति प्रधानमन्त्री हुन आवश्यक छ र चाहिँ नि देशको बागडोर सम्हाल्न आवश्यक छ। र फेरि अब अहिले भनेको चाहिँ अब बहुमतको सरकार जसको हुन्छ उसले नै अब चाहिँ नि संविधान संशोधन गरेर त्यहाँ भएका अलिकति के कुराहरू छ संविधानमा भएका खराबी चिजहरूलाई चाहिँ नि संशोधन गर्ने, राम्रा कुराहरूलाई निरन्तरता दिएर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्यक्ष कार्यकारीको जुन एउटा कुरा परिकल्पनाहरू भइरहेको छ, त्यो खालको कुराहरू गर्नको लागि बहुमत चाहिन्छ भोलि, होइन, संविधान संशोधन गर्नको लागि। अब फेरि चाहिँ नि भोलि उही सरकार गठन मात्रै गर्ने अनि फेरि चाहिँ पुरानै तरिकाले जाने हो भने त फेरि सम्भावना छैन। त्यो भएको कारणले यत्रो जेनजी आन्दोलनमा रहत भएको छ, यत्रो मान्छेहरू शहीद भएका छन्, यत्रा जनधनको क्षति भएको छ, होइन। एक किसिमको चाहिँ नि यो विश्वमै एउटा चाहिँ अनौठो किसिमको चाहिँ नि आन्दोलन भएको छ, होइन। यसको औचित्य, यसको चाहिँ उद्देश्य चाहिँ के हो त, त्यो पनि पुरा नहुन सक्छ। त्यसो भएकोले कारणले गर्दाखेरि पनि एकदमै यो समयलाई सबैले बुझेर सदुपयोग गरेर अनि त्यस पछाडि मतदान गर्ने अथवा नेतृत्व चुन्ने समय हो। त्यसो भन्न चाहे। सबैको जय होस्, नमस्कार।